हेलो साथीहरू, नेपाली सेयर न्युज च्यानलमा चाहिँ तपाईहरुलाई स्वागत छ। आज चाहिँ नेप्से 12.53 अङ्कले बढेको छ र नेप्से यसरी बढ्दाखेरि आज चाहिँ अलिकति हामीले रिसेन्ट टाइममा नदेखेको कुरा भएको छ। हाम्रो जुन ट्रेन्डिङ सेक्टरहरू थियो बढ्दा पनि अलि त्यही अनुसारले बढ्ने, घट्दा पनि त्यही अनुसारले घट्ने, यो हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टरहरू, यो तिनवटा सेक्टरहरू चाहिँ मार्केट बढेको बेलामा ग्रिन देखिरहेको र अरू सेक्टरहरू चाहिँ अलिकति करेक्टिभमा गएको हामीले देखेका हुन्थ्यौँ भनेदेखि आज चाहिँ अरू सेक्टरहरू चाहिँ ग्रिन देखिएको छ र हाइड्रो पावर, डेभलपमेन्ट ब्याङ्क र फाइनेन्समा चाहिँ अलिकति रेड देखिएको छ, थोरै घटेको छ। यो तिनवटा सेक्टरहरू चाहिँ हामीले रिसेन्ट टाइममा नदेखेको कुरा चाहिँ आजको मार्केटमा भएको छ। यसलाई तपाईँहरूले आफ्नो तरिकाले एनालाइज गर्नुहोला। र टेक्निकल एनालिसिस स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यहाँ एउटा न्युजको बारेमा र अर्को एउटा नोटिसको बारेमा भनिदिन्छु। यो यहाँ मेरो लगानीमा अलि 2-4 दिन अगाडि नै पोस्ट भएको एउटा न्युज, आयातको मार्जिन 100% भएपछि व्यापारी सेयर बजारतर्फ मोडिए, आयातका लागि जाने 1 खर्ब बजारमा आउला त भनेर भनिएको छ। र यसमा चाहिँ यो बजारमा चाहिँ अब पैसा भित्रिन सक्ने एउटा अनुमान चाहिँ गर्न सक्छौँ हामीले सेयर बजारमा। किन भन्दाखेरि अब पहिला 5% 10%मा एलसी खुलाइरहेका इम्पोर्टरहरूले चाहिँ अब 100% मार्जिन राख्नुपर्ने भएपछि त्यताभन्दा चाहिँ अलिकति सेयर बजारतिर लगानी गर्दा चाहिँ उनीहरूलाई फाइदा हुने प्रोबेबिलिटी धेरै हुन्छ होइन। 100% ब्याङ्कमा राख्नुपर्ने भएपछि त इम्पोर्ट गर्नको लागि त होइन, गाडीहरूमा 50% होइन, त्यसपछि अरू कतिपय सामानहरूको लिस्ट जुन एनआरबीले निकालेको छ त्यो लिस्ट तपाईँहरूले पढ्न सक्नुहुन्छ। तिनीहरूमा चाहिँ 100% मार्जिन राख्नुपर्ने भयो पहिला 5-10%मा खुल्ने एलसीमा भनेपछि अब चाहिँ त्यो पैसाहरू चाहिँ बजारमा भित्रिन सक्छ, अभियसली सक्छ होइन। उनीहरूले त्यो केही समयको लागि यो इम्पोर्ट रोकेर त्यतापट्टिको बिजनेस रोकेर चाहिँ उनीहरूले सेयर बजारतिर पैसा लगाउन चाहिँ सक्छन्। किन भन्दाखेरि त्यत्रो ठुलो मार्जिन राखेर चाहिँ उनीहरूलाई त्यताबाट गर्दा भन्दा यता सेयर बजारपट्टिबाट नै फाइदा हुने प्रोबेबिलिटी चाहिँ के हुन्छ त धेरै हुन्छ। त्यही भएर यो एउटा एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ। यस्तो भयो भनेदेखि चाहिँ उनीहरू यदि बजारमा भित्रिए सेयर बजारमा, अब सधैँभरि यो राष्ट्र बैङ्कले चाहिँ यो नियम राखिराख्ने 100% मार्जिन राख्नुपर्ने भन्ने नियम त सधैँभरि त लागू गरिराख्दैन राष्ट्र बैङ्कले। केही समयको लागि अहिले लिक्विडिटी टाइट भएको बेलामा यसरी इम्पोर्टमा अलिकति कडाइ गर्नको लागि गरेको हो राष्ट्र बैङ्कले। यो सधैँभरि इम्पोर्टमा यस्तो कडाइ गरिराखेर चाहिँ त्यति राम्रो चाहिँ नहोला होइन। सामानहरू चाहिन्छ भनेदेखि सधैँभरि यसरी इम्पोर्टमा कडाइ गरिराखेर त्यति नहोला, तर केही समयको लागि चाहिँ उनीहरू त्यो यो राष्ट्र बैङ्कले कडाइ गरेको हुनाले चाहिँ त्यसपछि केही समयको लागि चाहिँ त्यताबाट पैसा चाहिँ यो सेयर मार्केटमा आउन सक्ने प्रोबेबिलिटी चाहिँ धेरै छ है त। यो प्रोबेबिलिटी चाहिँ हामीले देखिरहेका छौँ। त्यसपछि सेकेन्ड नोटिस मैले तपाईँहरूलाई के दिएँ भन्दाखेरि हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास चाहिँ सन्डेबाट चल्दैछ। इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल पिन कमेन्टमा मैले राखिदिएको छु है। अनि कुरा स्टार्ट गरौँ आजको क्यान्डलबाट। आजको क्यान्डल चाहिँ हामीले दोजी क्यान्डल बनेको देख्न सक्छौँ। दोजी क्यान्डल भन्ने चाहिँ ओपनिङ र क्लोजिङको बिचमा खासै डिफ्रेन्स छैन, तर स्याडोहरू चाहिँ माथि र तल ठुल्ठुलो बनेको छ है। अनि हाम्रो आज मार्केट प्री ओपनमै 14 अङ्कले बढेर यो 11 बज्दाखेरि प्री ओपनमै 14 अङ्क बढेको थियो मार्केट, र यो हाम्रो मार्केट खुल्दाखेरि चाहिँ 2522को लेभलमा गएर खुलेको थियो। त्यही भएर आज मार्केट 12 अङ्कले बढे तापनि यो रेड क्यान्डल देखिएको, किन भन्दाखेरि प्री ओपनमा बढेको भन्दा चाहिँ मार्केट चाहिँ थोरै घटेको छ, 2 अङ्कले घटेको छ, त्यही भएर रेड क्यान्डल बनेको हो। कतिपयले चाहिँ किन रेड क्यान्डल बन्यो यो मार्केट बढ्दा पनि भनेर सोध्नु होला, त्यही भएर मैले भनिदिएँ है। अनि यो क्यान्डलको हाई पोइन्ट भनेको चाहिँ 2542 छ र लो पोइन्ट भनेको चाहिँ 2485 छ। र यस्तो दोजी क्यान्डललाई हेरेर ट्रेड चाहिँ कसरी गर्ने हो त भन्दाखेरि यदि यसको हाईलाई ब्रेक गरेर मार्केट अब कमिङ डेमा चाहिँ नेक्स्ट मार्केट ओपन डेमा चाहिँ माथि क्लोजिङ दिन्छ भनेदेखि त्यसपछि मार्केट माथि जान्छ भन्ने एउटा अनुमान हुन्छ। र त्यसपछि यो क्यान्डलको लोलाई ब्रेक डाउन गरेर चाहिँ मार्केट त्यो लोभन्दा तल क्लोजिङ दिन्छ भनेदेखि चाहिँ मार्केट तल जान्छ भन्ने अनुमान हुन्छ। यदि हामीले यो दोजी क्यान्डललाई मात्र हेरेर ट्रेड गर्छौँ भनेदेखि यो क्यान्डललाई ट्रेड गर्ने तरिका चाहिँ त्यो हो है त। अनि त्यसपछि हामी आज मार्केटमा चाहिँ यो पोइन्टमा पुगेर रिजेक्सन चाहिँ किन आयो भनेर हामीले हेर्छौँ भनेदेखि हामीले यो हाईदेखि होइन, यो 2828को हाईदेखिबाट यो हाई पोइन्टदेखिबाट यो लो पोइन्टसम्म हामीले यसरी फिबोनाची टुल ड्र गर्छौँ भनेदेखि चाहिँ हामीले के देख्न सक्छौँ त 0.5को लेभलले चाहिँ मार्केटलाई रिजेक्ट गरेको देख्न सक्छौँ। 0.5को लेभलसम्म पुगेर चाहिँ मार्केटमा अलिकति करेक्सन आएको हामीले देख्न सक्छौँ है त। यो लेभलले चाहिँ मार्केटलाई रेसिस्टेन्टको रूपमा काम गरेको छ। कमिङ डेजमा यो लेभललाई पनि तपाईँहरूले राम्रोसँग नोटिस गर्नुहोला। त्यसपछि आजको मार्केटलाई हामीले इन्ट्राडे बेसिसमा 5 मिनटको क्यान्डलहरूमा हेर्छौँ भनेदेखि आजको मार्केटलाई चाहिँ हामीले साइड वाइज मार्केट भन्न सक्छौँ। किनभने हिजोको मार्केट चाहिँ क्लियरली बुलिस मार्केट थियो हिजोको र अस्तिको। आजको मार्केट चाहिँ साइड वाइज छ, किन भन्दाखेरि मार्केटले क्लियरली हायर हाई र हायर लो बनाएको छैन र क्लियरली लोवर लो र लोवर हाई पनि बनाएको छैन होइन। यहाँनिर के देखेको छ, यो हाई र यो हाई लगभग लगभग एउटै पोइन्टमा छ। त्यसपछि यहाँनिर एउटा लोवर हाई पनि बनाइदियो मार्केटले, त्यसपछि फेरि मार्केटले यो पोइन्टमा गएर हायर हाई पनि बनाइदियो होइन। मार्केटले यहाँनिर यो लो साइडपट्टि चाहिँ मार्केटले चाहिँ हायर लो नै बनाइरहेको छ, तर यसलाई हामीले क्लियरली बुलिस भन्न मिल्दैन। आजको मार्केटलाई चाहिँ यो डाउन ट्रेन्ड नै भन्न मिल्दैन, यसलाई चाहिँ हामीले साइड वाइज मार्केट भन्न सक्छौँ। आज इन्ट्राडे बेसिसमा हेर्दाखेरि मार्केट साइड वाइज देखेको छ र मार्केटमा सुरुमा स्टार्टिङमा बढ्दाखेरि चाहिँ 5 मिनटको क्यान्डलहरू हेर्ने हो भने मार्केट घट्दा पनि भोल्युमसहित घटेको छ र भोल्युम स्टार्टिङमा चाहिँ मार्केट घटेको छ होइन। प्री ओपनमा बढ्यो, त्यसपछि मार्केट घट्यो। यहाँ हेर्नु यसरी मार्केट घट्दाखेरि यो रेड क्यान्डल बन्दाखेरि यहाँ भोल्युमको बार पनि ठुलो बनेको छ र त्यसपछि मार्केट फर्किँदाखेरि त्यत्तिकै भोल्युम होइन, यो रेड क्यान्डल र यो ग्रिन क्यान्डलको भोल्युम हेर्नु तपाईँले लगभग लगभग बराबरी छ भनेपछि मार्केट बढ्दिँदा पनि त्यत्तिकै भोल्युमले चाहिँ मार्केट बढेको छ भनेपछि मार्केट अलिकति तल जाने बित्तिकै किन्नको लागि लगानीकर्ताहरू चाहिँ रेडी छन् होइन। जुन अस्ति नैतिर मार्केट सर्किट लागेको दिनको भोलिपल्ट, त्यसपछि अस्ति नै 6 डिसेम्बरमा मार्केट यो तल पुगेर फर्केपछि त्यसको भोलिपल्टको केसतिर चाहिँ मार्केट चाहिँ घटेको अवस्थामा पनि मान्छेहरू झनै सेल गर्न लागेको थिए। तर आजको मार्केट हेर्दाखेरि चाहिँ मार्केट घट्दाखेरि चाहिँ बायरहरू इन्ट्रेस्टेड भएर चाहिँ त्यसपछि घटेको लेभलमा चाहिँ एकदमै एग्रेसिभ तरिकाले सेल यो बाई गरेका छन् क्या। यो रेड क्यान्डल हेर्दाखेरि हामीले मार्केट त्यही अनुसारले घटेको छ, सप्लाई आएरै घटेको छ। र त्यसपछि हामीले यो 11:20 पछि 11:20 देखि 11:25 सम्मको क्यान्डल हेर्ने हो भनेदेखि चाहिँ मार्केट बढ्दा पनि तल्लो लेभलमा पुगेपछि त्यही अनुसारले बायरहरूले पुस गरेर चाहिँ मार्केट बढेको देख्न सक्छौँ। लास्ट आवरमा पनि हामीले मार्केट बढ्दाखेरि थोरै झिनो अङ्कले बढेको थियो र भोल्युमसहित नै बढेको देख्न सक्छौँ। घट्दा पनि भोल्युमसहित घटेको छ, अलिकति सेलरहरू पनि छन् बजारमा होइन, तर सेलरहरूले सप्लाई दिएको चाहिँ यो बायरहरूले चाहिँ लिइरहेका छन् क्या होइन। सेलरले सप्लाई दिँदाखेरि बायरहरू चाहिँ कम भयो भनेदेखि बजार चाहिँ त्यसपछि त्यो स्टेबल बजार मान्न सक्दैनौँ हामीले। तर यहाँनिर सेलरले सप्लाई दिँदाखेरि बायरहरूले बाई पनि गरिरहेको छन् भनेदेखि यो बजार चाहिँ स्टेबलै छ, साइड वाइज देखिन सक्छौँ आजको बजार चाहिँ हामीले। त्यसपछि हामीले यो बजारमा चाहिँ यस्तो एउटा च्यानल ड्र गरेका छौँ र यो च्यानलको अप्पर रेसिस्टेन्स लाइनसम्म पुगेर चाहिँ मार्केटमा सप्लाई आउन सक्छ भन्ने हामीले एउटा एक्सपेक्टेसन राखेको छौँ। हामीले एउटा कुरो के बिर्सिनु भएन भन्दाखेरि हाम्रो बजार चाहिँ मिड टर्ममा चाहिँ डाउन ट्रेन्डमा छ, लङ टर्ममा चाहिँ मार्केट अप ट्रेन्डमै छ। मिड टर्म र सर्ट टर्ममा चाहिँ अहिलेको लागि थोरै बुलिस पनि देखेको छ, मिड टर्ममा चाहिँ डाउन ट्रेन्डमा छ भनेपछि मिड टर्ममा डाउन ट्रेन्ड भएको बजारमा चाहिँ हामीले के गर्ने हो त भन्दाखेरि यसरी तल्लो लेभलमा आउँछ भनेदेखि किन्दै किन्दै जाने र बाउन्स ब्याकमा सेल गर्ने, त्यो स्ट्राटेजी हामीले भुल्नु हुँदैन होइन। हाम्रो अब मेरो स्ट्राटेजी फलो गर्ने साथीहरू चाहिँ 6 डिसेम्बरको दिनमा अन्तिम बाई थियो र उहाँहरूको चाहिँ स्टक लगभग लगभग अब चाहिँ ब्रेक इभनमा अथवा थोरै प्रफिटमा पुग्नु भयो होला है। अब मेरो त्यही अनुसारको स्ट्राटेजी बनाउँदा पुगेको छ भनेदेखि तपाईँहरूको पनि पुगेको होला I think है। त्यही भएर चाहिँ अब हामी मार्केट चाहिँ मिड टर्म डाउन ट्रेन्डमा छौँ, त्यही भएर चाहिँ मार्केटमा चाहिँ यो बाउन्स ब्याकलाई चाहिँ तपाईँहरूले चाहिँ थोरै थोरै रिस्क मिनिमाइजेसन गर्नुपर्छ। यो अप्पर ट्रेन्ड लाइनसम्म मार्केट पुगेपछि चाहिँ थोरै रिस्क मिनिमाइजेसन चाहिँ तपाईँले गर्नुपर्छ। अब त्यहाँ पुगेर इन्डिकेटरहरूले कस्तो सिग्नल देखाउँछ त्यो अनुसारले रियाक्ट गर्न पनि सकियो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने त बजार झन् एकदमै राम्रो भइहाल्यो, होइन भनेदेखि यो ट्रेन्ड लाइनको नजिकमा पुगेपछि चाहिँ थोरै रिस्क मिनिमाइजेसन गरेर थोरै प्रफिट बुकिङ चाहिँ हामीले गर्नुपर्छ। अब हेरौँ कमिङ डेजमा मार्केटले कस्तो खालको डिरेक्सन लिन्छ, त्यही अनुसारले रियाक्ट गरौँला हामी है। त्यसपछि हामी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भनेदेखि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा मार्केट माथि सस्टेन हुन सफल भएको छ होइन। त्यही भएर हामीले यो अप्पर ब्यान्डसम्मको चाहिँ एउटा टार्गेट चाहिँ राख्न सक्छौँ। बोलिन्जर ब्यान्डबाट मार्केट पोजिटिभ नै छ, मिडल ब्यान्डभन्दा माथि गयो। त्यसपछि हाम्रो म्याक्डीमा हेर्ने हो भनेदेखि मार्केटमा चाहिँ सेलिङ प्रेसरभन्दा बाइङ प्रेसरै बढी छ भन्ने कुरा चाहिँ म्याक्डीले देखाइरहेको छ। पोजिटिभ एरियामा चाहिँ हिस्टोग्राम लाइनहरू चाहिँ ठुलो बन्दैछ। हिजो पोजिटिभ एरियामा गएको थियो हिस्टोग्राम लाइन र आज चाहिँ यो हिस्टोग्राम लाइन चाहिँ झनै ठुलो बनेको छ हिजोको भन्दा पोजिटिभ एरियामा भनेपछि म्याक्डीबाट पोजिटिभ कुरा हुन्छ। म्याक्डीमा चाहिँ बुलिस डाइभर्जेन्स बनेको कुरा मैले तपाईँहरूलाई हिजो पनि नोटिस गराएको थिएँ। यो बुलिस डाइभर्जेन्सले चाहिँ मार्केट माथि नै जान्छ भन्ने एउटा एक्सपेक्टेसन चाहिँ हामीले राख्न सक्छौँ है त। त्यही भएर सुपर ट्रेन्ड लाएर हेर्छौँ भनेदेखि हामीले सुपर ट्रेन्डको फ्याक्टर 2ले हामीलाई हिजोको दिनमा बाई सिग्नल दिएको थियो र फ्याक्टर 3ले पनि आजको दिनमा चाहिँ बाई सिग्नल चाहिँ जेनेरेट गरिदिएको छ। सुपर ट्रेन्डबाट पनि मार्केट पोजिटिभ नै देखिएको छ है त। मार्केट ओभरअल पोजिटिभ नै देखिएको छ। मार्केट कहिले पनि 81 एकदम त्यो करेक्सनै नआइकन बढ्यो भने त्यति स्टेबल बजार हुँदैन। आजको बजार चाहिँ अलिकति साइड वाइज जस्तो देखियो, करेक्सन आउँदै आउँदै बजार बढ्यो, ठिक छ, करेक्सन आएकोलाई राम्रै कुरा नै मान्नुपर्छ हामीले। र त्यति भनिराख्दाखेरि फेरि मैले तपाईँहरूलाई एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि आफ्नो ओरिजिनल स्ट्राटेजी नभुल्नु। तपाईँहरूले चाहिँ यो अप्पर ट्रेन्ड लाइनमा पुगेपछि चाहिँ मार्केटलाई चाहिँ अलिकति राम्रोसँग नोटिस गर्नु, यहाँ पुगेर कस्तो खालको सिनारियो बनाउँछ। अब सन्डे मन्डे पनि मार्केटमा अलिकति सेलिङ आउन पनि सक्छ, किन भन्दाखेरि चाहिँ अब जस्तै यो सोमबार मङ्गलबारतिर बाई गर्ने साथीहरूलाई चाहिँ राम्रै प्रफिट भइसकेको छ, अलिकति ट्रेन्डिङ सेक्टरहरूमा चाहिँ राम्रै प्रफिट भइसकेको छ, कसैलाई 15% एबभको प्रफिट पनि भएको छ भनेदेखि उनीहरूले प्रफिट बुक गर्न सक्छन्। तर प्रफिट बुक गर्दाखेरि चाहिँ त्यो सप्लाई आउँदाखेरि चाहिँ मार्केटमा चाहिँ कस्तो खालको चाहिँ डिमान्ड क्रिएसन हुन्छ त्यो कुरालाई चाहिँ नोटिस गर्नु पर्यो हामीले होइन। जस्तै यहाँनिर सप्लाई आएको छ, सप्लाई आएर मार्केट घटेको छ, तर तुरुन्त नै डिमान्ड क्रिएसन भएको छ क्या, तुरुन्तै नै डिमान्ड क्रिएसन भएको छ भनेपछि चाहिँ यदि यस्तो खालको सिनारियो देखिन्छ भनेदेखि मार्केटमा डराउनु पर्दैन। तर सप्लाई आएर मार्केट घटेको घटे रेड क्यान्डलहरू बनाउन थाल्छ भनेदेखि त्यो अप्पर ट्रेन्ड लाइनमा पुगेर सन्डे मन्डेको दिनतिर कुनै दिनमा त्यस्तो बनाउन थाल्छ भनेदेखि चाहिँ रिस्क मिनिमाइजेसन चाहिँ गर्नुपर्छ। यदि तपाईँहरूलाई थाहा हुँदैन भनेदेखि म अपडेट गराइ नै हाल्छु है त, त्यही नै भन्न चाहेँ मैले। र मलाई चाहिँ अझै पनि एउटा कुरोमा चाहिँ के एउटा स्ट्रङ बिलिफ छ भन्दाखेरि यो आयातको मार्जिन 100% भएपछि यो इम्पोर्टरहरू चाहिँ बजारमा सेयर बजारमा छिर्ने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम् हुन्छ होइन। कोरोनाको टाइममा यो धेरै इम्पोर्टरहरू इम्पोर्ट गर्न नपाएर चाहिँ सेयर बजारमा छिरेका थिए र अबको दिनमा पनि उनीहरू चाहिँ स्टक मार्केटमा इन्ट्री गर्ने र करेक्सन आयो भनेदेखि चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिने भनेर चाहिँ उनीहरू बसेको हुन सक्ने एउटा अनुमान गरेको छु मैले। किन भन्दाखेरि आज मार्केट यसरी घट्दाखेरि मान्छेमा अब जो मार्केटमा अलिक अगाडिदेखि नै हुनुहुन्थ्यो उनीहरू चाहिँ अलिकति प्यानिक भएरै सेल गरेका हुनु, मार्केट फेरि डाउन ट्रेन्डमा जाने भयो भनेर यो स्टार्टिङमा सुरुको 10-15 मिनटमा। तर त्यसपछि यो मार्केटमा जुन पैसा भित्रिएको छ यो चाहिँ अलिकति त्यो उनीहरूबाट आएको पैसा हो कि भन्ने हामीले एउटा आकलन पनि गर्न सक्छौँ होइन। यो चाहिँ एउटा आकलन मात्र हो, किन भन्दाखेरि लगानीकर्ताहरू चाहिँ अहिले घट्न थाल्ने बित्तिकै बेच्ने बेच्ने भन्ने मुडमा थिए, तर यहाँनिर जो चाहिँ फ्रेस लगानीकर्ताहरू हुन्छ, जो चाहिँ अब त्यो इम्पोर्टहरूको कुराबाट चाहिँ अलिकति त्यताबाट डाइभर्ट भएर चाहिँ यतातिर मार्केटमा आएको हो भनेदेखि त उनीहरूको लागि त यो प्राइस त एकदमै सस्तो प्राइस हो। त्यही भएर चाहिँ उनीहरू चाहिँ मार्केटमा इन्ट्री गरेको हो कि आज जस्तो पनि देख्न सक्छौँ हामीले मार्केट बढ्दाखेरि भोल्युमको बारहरू र मार्केट घटेपछि पनि यो मार्केटमा भइरहेको लगानीकर्ताहरू प्यानिक हुँदा पनि त्यो उनीहरूले दिएको सप्लाईलाई चाहिँ डाइजेस्ट गरेर त्यो सप्लाईलाई चाहिँ लिगेर मार्केट अप भएको देख्दाखेरि चाहिँ त्यो कुरा पनि हामीले एउटा अनुमान गर्न सक्छौँ। अब त्यो त हामीले कमिङ डेको भोल्युमहरू हेरेर त्यसरी पनि एनालाइज हामीले गर्न सक्छौँ है त। त्यति नै भने आजलाई। हाम्रो टेक्निकल एनालिसिसको अनलाइन क्लास सन्डेबाट स्टार्ट हुँदैछ। इन्ट्रेस्टेड हुनुहुन्छ भने मलाई फेसबुक पेजमा मेसेज पठाउनु होला। फेसबुक पेजको लिङ्क चाहिँ तल पिन कमेन्टमा पनि राखिदिएको छु, डिस्क्रिप्सनमा पनि राखिदिएको छु है त। हस्, thank you.